नमस्ते, एजी वेब टिभीमा हजुरहरूलाई हार्दिक स्वागत छ। एजी वेब टिभीले गत 1 अप्रिलदेखि 10 अप्रिलसम्म आयोजन गरेको अनलाइन आधुनिक नेपाली कविता प्रतियोगिता हालैमा सम्पन्न भएको छ। लकडाउनको यस संवेदनशील समयमा कोरोना भाइरसले सबैलाई त्रासित बनाएको समयमा घरमै बसौँ सुरक्षित बसौँ नारालाई सहमति गर्दै हामीले हाम्रो भाषाको विकासको निम्ति, हाम्रो साहित्यको विकासको निम्ति केही पहल चाल्ने उद्देश्य लिएर असम नेपाली साहित्य सभाको सुझाव र सल्लाह अनुसार यस कार्यको थालनी गरेका थियौँ र यस कविता प्रतियोगितामा धेरै नवीन कविहरूले आफ्नो कविता पेश गर्नुभएको थियो, जुन कविता हजुरहरूले सायद हाम्रो फेसबुक पेजमा पढिसक्नु भएको छ। र केवल कविता प्रतियोगिता आयोजन गर्नु र पुरस्कार वितरणको कुरा मात्रै नराखेर हामीले आउने दिनहरूमा नवीन कविहरूलाई कसरी अघि बढ्न, आफ्नो भाषाको साहित्यको दिशामा एउटा नयाँ दिशा दिन सकिन्छ, यो कुरो सोचेर हाम्रो एउटा जुरी समिति हामीले प्रस्तुत गरेका थियौँ र त्यस जुरी समितिले आफ्नो समीक्षा हामी समक्ष पेश गरेको छ र हामी समीक्षा अब जम्मै भिडियोहरू आफूहरू समक्ष हामी प्रस्तुत गर्नेछौँ। र पहिलो दिनको समीक्षा हामी बीचमा पेश गर्नुभएको छ असमका लखिमपुर जिल्ला अन्तर्गत नारायणपुर निवासी नाउबैश्य कलेजका एकजना दर्शन विभागका सहयोगी अध्यापक धर्मेन्द्र उपाध्यायज्यूले उहाँले एउटा कविता सङ्ग्रह प्रकाशित गर्नुभएको छ र उहाँको केवल नाट्य विधामा मात्रै नभएर विभिन्न पत्र पत्रिकामा पनि असमिया नेपाली दुवै भाषामा सम्पादना गर्दै आउनुभएको छ र धेरै नाटकहरू विभिन्न मञ्चमा मञ्चस्थ भएका छन् र तपाईँहरूका लागि धेरै महत्त्वपूर्ण कुरा उहाँले राख्नुभएको छ। आउने दिनहरूमा तपाईँहरूले ती कुरा ध्यान दिएर मनन गरेर सुन्नुभयो भने आफ्नो साहित्यको विधालाई अघि बढाउन अझ प्रेरणा मिल्छ, उत्साह मिल्छ र आउनुहोस् हामी जम्मै कविताको समीक्षातर्फ लम्क्यौँ।
नमस्कार। एजी वेब टिभी परिवार तथा समग्र श्रोता दर्शकप्रति नयाँ वर्ष र बहाग बिहुको हार्दिक शुभकामना। एजी वेब टिभीले आयोजन गरेको ऐतिहासिक कविता प्रतियोगिताले बृहत सफलता लाभ गरेको छ। म आशा गर्छु एजी वेब टिभीले भविष्यका दिनहरूमा पनि यस्ता सृजनात्मक यात्रा जारी राख्नेछ। उक्त प्रतियोगितामा अंशग्रहण गर्ने कविहरूप्रति पनि म शुभकामना ज्ञापन गर्दछु। तपाईहरूको यात्रा जारी राख्नुहोस्। भविष्यका दिनहरूमा तपाईहरूबाट देशले, साहित्यले धेरै चाहना राखेको छ। धन्यवाद।
समीक्षकको रूपमा दायित्व दिएको थियो र म कविताको बारेमा दुई शब्द यसरी लेख्दछु। पहिलो दिनको पहिलो कविता, शीर्षक बाबु नहुँदा बाबु हुनेलाई, कवि रजत भारद्वाज। कवितामा एउटा टुहुरो छोरो जसको बाबु सानो छँदै बित्छन्, त्यस्ताको दुःख, पीडा, दायबद्धता आदिको बारेमा भन्न खोजिएको छ। कविताको शीर्षक आकर्षक छ। राम्रो कविताको विषय हुन सक्ने अनुभूतिहरूप्रति कविले अन्याय गरेको देखिन्छ। भाषाप्रति दायित्वबोध, भाषाको शब्दको प्रकाशित शक्ति, कविता र शिल्पको धेरै अध्ययन गर्नु भने कविता लेखनमा धेरै रुचि राख्ने भविष्यमा राम्रा कविता लेख्छन् भन्ने भरोसा गर्न सकिन्छ। हिज्जेहरूको क्षेत्रमा पर्याप्त भूल भएको देखियो। कविताको थालनीमै म 24-25 वर्षको भन्ने छ र बीचमा त्यही तातै तातै गर्ने अथवा दुई आदि सङ्ख्याको व्यवहार गर्नुहुन्न थियो। त्यो विषयमा कविले ध्यान दिनु जरुरी छ। प्रतियोगिताको दोस्रो कविता टकोबारी विश्वनाथबाट पेश गरिएको हो। के ठुलो को ठुलो, कवि बोगीराम गोर्खा भण्डारी। समसामयिक विषय अथवा घटनालाई लिएर कविता लेख्दा यति सजिलो हुँदैन। व्यङ्ग्य रूप दिन खोजे पनि सफल व्यङ्ग्य कविता हुन सकेको छैन। कविताको विषय विक्षिप्त छ। कविताले आफ्नो परिचय निर्माण गर्न सकेको छैन। कविताको शीर्षक नारीहरूलाई शिक्षा दिने ढाँचाको छ, तर कवितालाई बाल कविता पनि भन्न मिल्दैन। हिज्जे कतिपय ठाउँमा भूल देखिएको छ। कविताको शीर्षक पनि आकर्षक भन्न सकिन्न। तेस्रो कविताको शीर्षक छ प्रेम, कवि युवराज कटुवाल। प्रेमका विभिन्न पक्षलाई समेटेर लेखेको कविता। प्रेम शब्दको गहिराईलाई यस सम्पर्कित बहुमात्रिक अनुभवहरूलाई व्यक्त गरिएको छ। सुन्दर काव्यिक पंक्तिहरू छन्। आधुनिक कविताको अध्ययन र मनन गरेर अभिज्ञतालाई कवितामा उतार्ने प्रयास, निरन्तर अभ्यास र चर्चा गर्नु भने भविष्यका दिनमा कविबाट राम्रा कविता आउने सम्भावना छ। हिज्जेहरू भूल छन्। अन्तिम पंक्तिमा लेखिएको आनुने साह्रै अनौठो भएको छ। चौथो कविताको शीर्षक छ मुस्कान, कवि निलिमा आचार्य। शीर्षक उपयुक्त छ।
पर्यावरण आजको जल्दो बल्दो विषय हो। साहित्यका विधाहरूमा पनि पर्यावरणको प्रचुर मात्रामा प्रयोग भएको देखिन्छ। द्रुत विकासको लागि मान्छेले वैज्ञानिक साधनहरूद्वारा प्रकृतिमाथि अत्याचार गर्दै आएकोमा क्षुब्ध कवि अहिले कोरोना महामारीको माध्यम मान्छेले फल भोग्नु परेको थल अनुभव गर्छन् र मान्छे गृहबन्दी भएकोले प्रकृतिको मुखमा मुस्कान छरिएको अनुभव गर्छन्। अवश्य भोलिको पाठक अन्यलमा पर्छन्, किनभने किन कसरी धरतीको अदृश्य शक्तिसँग मान्छेले हार मान्यो त्यसको कुनै प्रसङ्ग कवितामा उल्लेख छैन। कवितामा विश्वजनीन आवेदन छ, काव्यिकता सङ्गीतमयता छ, अरूको तुलनामा राम्रो कविता भएको छ। पाँचौं कविताको शीर्षक छ जिन्दगी, कवि अजय ढकाल। जीवनको क्षणिकता, अर्थहीनता र परिवर्तनशीलतालाई कवितामा सरल तरिकाले व्यक्त गरिएको छ। माया नियतिले नियन्त्रण गरेको जीवनको मोल छैन भनिएको छ। बदलिरहन्छन् मान्छे, बदलिरहन्छ यो दुनियाँ भनेर परिवर्तनको प्रसङ्गले थालिएको छ कविता। परिवर्तन त आशाको प्रतीक हो, परिवर्तन नहुनामा निराशा हुन्छ। तर आशाले थालिएको कविता यति छोटो बाटोमा निराशाले टुङ्ग्यो। त्यसै त सानो चिटिक्क परेको कविता छ। राम्रो चर्चा गरे कविको भविष्य राम्रो छ। र पहिलो दिनको पाँचवटा कविता यति नै हुन् र अन्तिम दिनका अब तीनवटा कविताको समीक्षा यस प्रकार रहेको छ। कविताको शीर्षक तितो माया, कवि उज्जवल भराली। तितो माया एउटा प्रेमिक कविता हो। कविताको भाषा शैली राम्रो छ, विषयवस्तु अलिकति लरखरिएको छ। कवितामा प्रेम पर्याप्त छ, तर त्यसलाई कविले तितो माया भनेको छन्। तर प्रेम त प्रेम नै हुन्छ। प्रेमिकालाई आफ्नो पार्न पाउँदा प्रेम मिठो हुने र आफ्नो पार्न नपाउँदा प्रेम तितो होइन। भए पनि कविता मिठो छ। आकर्षक बिम्ब प्रतीकले पूर्ण भएको एउटा छोटो मिठो कविता। कविले कहिले फुलका बगैँचामा आफ्नी प्रेयसीलाई खोजेका छन् भने कहिले गजलमा खोजेका छन्। साहित्य र जीवनको बारेमा राम्रो अध्ययन र मनन गरे कविको कलमबाट अझ धेरै राम्रा कविता पाउने आशा गर्न सकिन्छ। मान्छे, अर्को कविता हो मान्छे, कवि मन्जु शर्मा। मान्छेको विभिन्न रूप, विभिन्न वृत्ति, प्रवृत्ति, प्रकृति, दक्षता आदिको बारेमा लेखिएको एउटा वर्णनात्मक पद्य। मानिसको विभिन्न रूपलाई कतै व्यङ्ग्यात्मक र कतै सोझो तरिकाले व्यक्त गरिएको छ। कविको सुन्दर विश्लेषणको क्षमता देखिएको छ, तर काव्यिकताको अभाव छ। वर्णनाको बाहुल्यता कविताको शुद्ध हो। यो एउटा शिल्प माध्यम हो र कविले यो कुराको पनि ख्याल राख्नुपर्छ। हिज्जेमा निकै त्रुटि देखिएको छ र आउने दिनहरूमा उहाँले यसलाई सुधारको साथै अझ उत्कृष्ट कविता पाउने आशा रह्यो। अर्को कविता शून्य, कवि निश्चल राई। मान्छेको कामनाको सीमा छैन, प्राप्तिको आकांक्षाको सीमा छैन। एउटा लक्ष्य प्राप्ति गरेपछि अर्को मान्छे फेरि अर्को लक्ष्य लिएर दौडिन्छ। स्वार्थपर मान्छेको स्वार्थ कहिले पूर्ण भई सक्दैन भन्ने विषयलाई कविताद्वारा व्यक्त गर्न खोजिएको छ। आफ्नो अनुभवलाई, आफ्नो उपलब्धिलाई शब्दद्वारा भाषाको सम्पूर्ण दक्षता, सौन्दर्यलाई व्यवहार गरेर कलात्मक ढङ्गले कविले कवितामा आफ्नो भाषा बोल्छ। पाठकले पनि कविता एउटा पाठ गर्दा केही नयाँ दृष्टि, आनन्द, उपलब्धि खोज्दछ। कविताको विषय राम्रो छ, तर शब्द, बिम्ब प्रतीक आदिको सही प्रयोग गरेर त्यसलाई अझ राम्रो पार्ने सम्भावना कविताले बोकेको छ। कविमा राम्रा कविता लेख्ने सम्भावना देखिन्छ। कविता अर्को कविता छोरी हुनाले अनाथ हुनु पर्यो, कवि कवित कौशिक रेग्मी। छोरी अथवा नारीको दुर्दशा नारीले सहनु परेको अत्याचार, बाध्यता, दुर्बलता, पुरुष प्रधान व्यवस्थाले गर्दा नारीले अनाथ हुनु परेको स्थितिलाई कविताले भन्न खोजेको छ। कवितामा घरको पुरुषको पत्नी वा छोरीमाथिको अत्याचारलाई व्यक्त गरिएको छ। छोरीले एकपल्ट प्रतिवादको निदर्शन देखाएको छ, तर त्यो स्थापित हुन सकेको छैन। कवितामा व्यवहृत अनाथ, नियति, कसले बुझ्ला र मेरो व्यथा आदि जस्ता शब्द वाक्यले कवि आफै नारी भनेको अनाथ र भयलाग्दो भन्ने पूर्वधारणाद्वारा अथवा मान्यताहरूद्वारा पीडित जस्तो बुझिन्छ। हिज्जेहरू भुल्छन्। मान्छे तथा जगत र मानवतामाथि स्थिति स्पष्ट तथा साहित्यको प्रचुर अध्ययन र अनुशीलनले कविलाई धेरै अघि पुर्याउने आशा गरिन्छ। र साहित्यको क्षेत्रमा, सृजनाको क्षेत्रमा रुचि राख्नु आनन्दको कुरा हो। त्यसको निम्ति सबैजना प्रतियोगी धन्यवादका पात्र छन्। समयसँगै कुद्न नसके धेरै पछि परिन्छ। समयसँग कुद्नको निम्ति कसरत गर्नुपर्छ, पर्याप्त अध्ययन गर्नुपर्छ, साहित्य जीवनलाई झन् राम्ररी अध्ययन गर्नुपर्छ, गर्न सक्नुपर्छ। आजको दिनमा इच्छा गर्दा प्रयोजनीय पुस्तकहरू अनलाइनमा पनि मगाउन सकिन्छ। इच्छा गर्दा असमीय भाषामा पनि साहित्य सम्बन्धित धेरै पुस्तक छन्। छिटै जनप्रिय कवि हुन खोज्ने लोभ, आत्मप्रचारको लोभलाई त्यागेर अध्ययन, मनन, चर्चा अनि परिश्रम गर्नु भने सम्भावना उहाँहरूमा धेरै देखिन्छ।